नमस्कार सम्पूर्णमा। आज पनि म गोर्खापत्र हरेक हप्ता गोर्खापत्रमा प्रकाशित हुने वस्तुगत प्रश्न उत्तर जुन लोक सेवा आयोग, शिक्षक सेवा आयोग लगायत विभिन्न संस्थानहरूमा तयारी गरेर बस्नुहुने सम्पूर्णलाई नै एकदम महत्त्वपूर्ण प्रश्न उत्तरको साथमा आएको छु, जुन गोर्खापत्रमा प्रकाशित भएको छ। ल हेरौँ है त प्रश्न उत्तरको साथमा। अब प्रश्न नम्बर 1 मा रहेको छ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली एक दिवसीय टोलीको नयाँ कप्तानमा कसलाई नियुक्त गरेको थियो भनेर प्रश्नमा सोधेको छ। यो कसको रहेछ? सन्दीप लामिछाने। त्यस्तै गरिकन अनि मैले एकदम महत्त्वपूर्ण मात्रै प्रश्नहरूको उत्तर मात्रै भन्नेछु, फेरि बिचबिचको छुट्यायो चाहिँ नभन्नु होला। अनि त्यस्तै गरिकन यो सन्दीपलाई, जुन सन्दीप छन् नि, तिनलाई चाहिँ कप्तानमा नियुक्त कहिले गरियो भने 2083 साल 2083 साल साउन 15 गते उहाँले दोस्रो पटक राष्ट्रिय टोलीको कप्तानमा नियुक्त गरेको थियो।
उनलाई 2083 साउन 25 गते।
अनि त्यस्तै गरिकन प्रश्न नम्बर 2 तर्फ जाउँ साथीहरू। अन्तर्राष्ट्रिय भलिबल महासङ्घ एफआइभिबी को विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली कतिौँ स्थानमा रहन सफल भएको छ? यसको एन्सर रहेको छ 83 हो। कति रहेछ यसको एन्सर? 83 हो। त्यस्तै गरिकन यहाँ के भनेको छ भन्दाखेरि अन्तर्राष्ट्रिय भलिबल महासङ्घको विश्व वरीयतामा नेपाली पुरुष भलिबल टोली 57 स्थानको छलाङ मार्दै 83औं स्थानमा प्रवेश गर्न सफल भएको छ। पहिला 57 थियो, अहिले चाहिँ 83औं स्थानमा के गर्यो त? छलाङ मार्यो है, 83 स्थानमा पर्यो। अनि त्यस्तै गरिकन अब जाउँ प्रश्न नम्बर 3 तर्फ। नेपाल राष्ट्र ब्याङ्कद्वारा केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा सीबीडीसी सम्बन्धी अवधारणा पत्र कहिले सार्वजनिक गरिएको हो? यसको एन्सर रहेको छ विक्रमसम्म 2083 साउन 24 गते। साउन 24 गते के गरियो त? नेपाल राष्ट्र ब्याङ्कद्वारा केन्द्रीय ब्याङ्क डिजिटल मुद्रा सीबीडीसी सम्बन्धी अवधारणा पत्र सार्वजनिक गरेको मिति हो है। अब त्यस्तै गरिकन प्रश्न नम्बर 4 तर्फ जाउँ। दोस्रो बागमती कार्ययोजनाको अवधि कुन हो है त? दोस्रो बागमती कार्ययोजनाको अवधि कति रहेको छ त? 2000 विक्रमसम्म 2082 देखि 2102 सम्म रहेको छ। त्यस्तै गरिकन प्रश्न नम्बर 5, भिपी अग्रवाल उत्कृष्ट शिक्षक अवार्ड 2083बाट सम्मानित हुने शिक्षक को हुनुहुन्छ त? यहाँ के भन्यो? भिपी अग्रवाल उत्कृष्ट शिक्षक अवार्ड यो पुरस्कारको नाम भयो। यो 2083बाट सम्मानित हुने शिक्षक को हुनुहुन्छ भन्दाखेरि अञ्जना महर्जन, उहाँ नेपाली शिक्षक, मङ्गल मावि किर्तिपुरदेखिबाट। त्यस्तै गरिकन शर्मिला प्रधान, उहाँ फेरि अङ्ग्रेजी विषय मङ्गल मावि किर्तिपुरबाट नै। त्यस्तै गरिकन राजकुमार कण्डेल गणित विषय नारायणी नमुना मावि चितवनदेखि, प्रकाश आचार्य सामाजिक अध्ययन श्रम राष्ट्रिय मावि टुसाल काठमाडौँ र मुकुन्द प्रसाद काफ्ले उहाँ चाहिँ विज्ञान विषयबाट श्रम राष्ट्रिय मावि टुसाल काठमाडौँदेखिबाट के गर्नुभयो त? उत्कृष्ट शिक्षक अवार्ड प्राप्त गर्नुभएको हुन्छ। उहाँको चाहिँ पुरस्कार राशि जनई 2,22,200 रुपियाँ। कति भन्यो? 2,22,222 रुपियाँ। 2 2 2 2 कतिवटा दुई सम्झिन पर्यो हामीले? 6वटा दुई सम्झिन पर्यो। पुरस्कार प्रदान गर्ने संस्था चाहिँ भिपी अग्रवाल साइन्स फाउन्डेसनले यो पुरस्कार दिने रहेछ। ल शिक्षक साथीहरू, हजुरहरूले शिक्षकसँग सम्बन्धितलाई यो एकदम इम्पोर्टेन्ट हुनसक्छ। यो समसामयिक जस्तो विषय पनि भयो है त। त्यस्तै गरिकन प्रश्न नम्बर 6, नेपाल पत्रकार महासङ्घको समन्वय जापानको टोकियोमा आयोजित एफएनजी ग्लोबल मिडिया सम्मेलन 2026 ले कति बुँदे टोकियो घोषणापत्र जारी गरेको थियो? यसको एन्सर रहेको छ 9 बुँदे। कति बुँदे रहेछ? 9 बुँदे। अब त्यस्तै गरिकन प्रश्न नम्बर 7 तर्फ जाउँ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता तथा पूर्व उपप्रधानमन्त्री गोपालमान श्रेष्ठको निधन कहिले भएको हो? यसको एन्सर रहेको छ 2083 साल साउन 12 गते रहेको छ। 2083 साउन 12 गते। अब त्यस्तै गरिकन प्रश्न नम्बर 8 तर्फ। संयुक्त अरब इमिरेट्स युएईले आफ्नो 59 वर्ष लामो सदस्यता त्याग गर्दै पेट्रोलियम पदार्थ निर्यात गर्ने देशहरूको सङ्गठन ओपेक र ओपेक प्लसबाट कहिले बाहिरिएको हो?
यसको सही जवाफ रहेको छ सन् 2026 मे 1, सन् 2026 अप्रिल 28मा बाहिरिने घोषणा गरेको थियो। बाहिरिएको चाहिँ 2026 मे 1मा भयो, घोषणा चाहिँ के गर्यो त पहिले अप्रिल 28मा गरिसकेको थियो। अनि त्यस्तै गरिकन अब हामी जाउँ प्रश्न नम्बर 9 तर्फ। 9मा रहेको छ, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? सिङ्गापुरमा सम्पन्न भएको एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि कसले जितेछ अथवा कुन राष्ट्रले जितेछ? हाम्रै देश नेपालले। यसमा के भन्यो भन्दाखेरि 19 रनले विजयी घोषणा भएको थियो। खेल सञ्चालन मिति चाहिँ के भयो भन्दाखेरि खेल सञ्चालन मिति 2026 मे 31देखि जुन 8सम्म भएको थियो। आयोजक राष्ट्र चाहिँ सिङ्गापुर नै रहेको छ। यसको अलि डिटेल्समा पढौँ साथीहरू। यो सिङ्गा ओभल मैदानमा हङकङले दिएको 189 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले 11.3 ओभरमा 2 विकेट गुमाई 114 रन बनाएको अवस्थामा बर्पाले खेल रोकिएको थियो। सो समयमा DLS नियम अनुसार नेपाल 19 रनले अगाडि रहेकाले विजेता घोषित भएको हो। अब जाउँ प्रश्न नम्बर 10, आसियान डे कहिले मनाइने गरिन्छ? आसियान डे कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ अगस्त 8। त्यस्तै गरिकन सन् 1967 अगस्त 8मा आसियानको स्थापना भएको थियो। जहिले पनि प्राय जुन दिन स्थापना भएको हुन्छ त्यही दिनलाई नै के गरिन्छ त त्यसको दिन के दिवसहरू मनाउने गरिन्छ। जस्तै यसको स्थापना पनि के भयो भन्दाखेरि कहिले भएछ स्थापना? स्थापना डेट 1967 अगस्त 8मा भन्यो आसियानको स्थापना। अनि आसियान डे फेरि कति बेला भन्यो? हेर्न सक्नुहुन्छ हजुरहरूले, अगस्त 8मा। त्यस्तै गरिकन आसियानमा रहेका 5 संस्थापक राष्ट्रहरूको नाम के के रहेछ त? 1 Thailand, Indonesia, Malaysia, Singapore, Philippines. Thai मसिफी भनेर पढ्नु भयो, थाइम फिसी भनेर पढ्नु भयो, थाइम फिस, खाइम फिस होइन, थाइम फिस भनेर सम्झिए पनि भयो, फिसी भनिनु भयो, फिस भनिनु भयो। हाल आसियान डेमा चाहिँ कतिवटा सदस्य राष्ट्र रहेका, आसियानमा कतिवटा सदस्य राष्ट्र रहेका छन् भने 11वटा। त्यस्तै गरिकन अन्तिम सदस्य राष्ट्र चाहिँ के रहेछ? टिमुर लेस्टे हो। अन्तिम सदस्य राष्ट्र टिमुर लेस्टे रहेको छ। प्रश्न नम्बर 11 तर्फ, साउदी अरब, पाकिस्तान र टर्की बीच सामूहिक सुरक्षा र प्रतिरोधात्मक क्षमता बलियो बनाउने उद्देश्यका साथ मक्का संयुक्त रक्षा सम्झौता कहिले भएको हो? यसको एन्सर रहेको छ सन् 2026 अगस्त 7मा। सम्झौता अनुसार कुनै एक सदस्य राष्ट्रमाथि हुने आक्रमणलाई तिनै राष्ट्रमाथिको आक्रमण मानिने व्यवस्था गरिएको छ। जस्तै यो तिनवटा साउदी अरब, पाकिस्तान र टर्की बीच एउटा यो यस्तो सम्झौता भयो हैन, यहाँ हामीले पढिसक्यौँ हो। यदि तिनी तिनवटा राष्ट्रमध्ये पनि कुनै एउटा राष्ट्रमा पनि के भयो भन्दाखेरि आक्रमण पर्यो भने तिनै राष्ट्रमाथिको आक्रमण मानिने व्यवस्था गरियो। यो चाहिँ त्रिपक्षीय सम्झौता जस्तै भयो है। अब जाउँ त्यस्तै गरिकन प्रश्न नम्बर 12 तर्फ, बाल्टिक सागर पौडिएर पार गर्दै ऐतिहासिक कीर्तिमान कायम गर्ने पौडीबाज को हुन् त? यसको सही जवाफ रहेको छ बार्तोमेई कुपकोस्की। यिनी चाहिँ पोल्यान्डका थिए, जुन पौडीबाज, भाइरल पौडीबाज रहेछन् है। बाल्टिक सागर पौडिएर पार गरेका, नाम के रहेछ? बार्तोमेई, बाल्टिक बार्तोमेई बाबा भनेर सम्झिन पर्यो। यसको हामीले कसरी सम्झिने त? बा बा बाल्टिक बार्तोमेई, ल सेम उस्तै छ है। प्रश्न नम्बर 13 तर्फ, वरिष्ठ साहित्यकार तथा भाषाविद डाक्टर राजेन्द्र विमलको निधन कहिले भएको हो? उहाँ चाहिँ वरिष्ठ के हुनुहुँदैछ, साहित्यकार पनि सँगसँगै भाषाविद। उहाँको निधन कहिले भयो? 2083 साउन महिनाको 26 गते। यो पनि समसामयिक नै भयो। तर उहाँको जन्म चाहिँ विक्रम सम्वत 2004 साउन 11 गते भएको थियो। उहाँलाई योगदान एवं विधा, उहाँको एकदम महत्त्वपूर्ण योगदान के रहेछ भन्दाखेरि नेपाली, मैथिली, हिन्दी र अङ्ग्रेजी कथा, कविता, गीत अन्य उहाँले योगदान विधा दिनुभयो रहेछ। उहाँले योगदान गर्नुभएको विधा कथा, कविता, गीत योगदान नेपाली, मैथिली, हिन्दी, अङ्ग्रेजीमा के गर्नुभयो त कथा, कविता, गीतहरू रचना गर्नुभएको छ। त्यति मात्रै नभएर चर्चित कृति तथा पाठ्यक्रममा विपत्तिया 1963 पहिलो कथा, हम्सा चलाल परदेश मैथिली टेलिफिल्म्स, यी हमर कथा थिक, इतिहासका घाउ, डाक्टर विमलका कथाहरू, फिस्टी रानी लगायतका विभिन्न महत्त्वपूर्ण कृतिहरू उहाँले सार्वजनिक लेख्नुभएको थियो। उहाँ विभिन्न किसिमका पुरस्कारबाट पनि के हुनुभएछ त सम्मानित हुनुभयो रहेछ। पुरस्कार जगदम्बा श्री पुरस्कार 2066, नेपाल विद्यापति भाषा साहित्य पुरस्कारबाट सम्मानित हुनुभयो रहेछ। अनि मधुपर्क सम्मान 2076 को पनि उहाँ विजयी हुनुहुन्छ। त्यस्तै गरिकन प्रश्न नम्बर 14 तर्फ जाउँ। प्रश्न नम्बर 14 मा रहेको छ, परराष्ट्र मन्त्रालय प्रमाणमा आधारित बाह्य अनुसन्धान तथा अध्ययनलाई मन्त्रालयको नीतिगत छलफलमा प्रत्यक्ष रूपमा समावेश गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको फोरम कुन हो? यसको सही जवाफ रहेको छ मोफा नलेज फोरम। सुरुवात कति सालमा भयो? विक्रमसम्म 2030 साउन 20, 30 20। त्यस्तै गरिकन सञ्चालन गर्ने निकाय परराष्ट्र मन्त्रालय, नेतृत्व परराष्ट्र मन्त्री शिशिर खनाल हुनुहुन्छ। अनि महिनामा एकपटक। त्यस्तै गरिकन हामीहरू जाउँ अब प्रश्न नम्बर 15, जापानको आइची र नागोयामा हुने 20औं, कति हौ भनौँ, 20औं खेलकुदमा नेपाल सहभागी हुने खेलको सङ्ख्या कति रहेको छ? 22वटा, 22 खेल सहभागी हुने भनेको छ। प्रतियोगिता सञ्चालन मिति 3 गतेदेखि 18 गतेसम्म असोजको है 2083 को सनमा 2026 सेप्टेम्बर 19देखि अक्टोबर 4 सम्म सञ्चालन हुने भनेको छ। आयोजक राष्ट्र सहर आइची र नागोया जापान हो। नेपालबाट सहयोगी हुने खेलाडी सङ्ख्या 136 जना हुन्छ। प्रश्न नम्बर 16, जनताको हितभन्दा माथि कुनै पनि राजनीतिक उद्देश्य हुन सक्दैन भन्ने नेपाली राजनीतिज्ञ को हुन्? पुष्पलाल श्रेष्ठ। प्रश्न नम्बर 17, कोलम्बियामा हुने जनधनको क्षति शक्तिशाली भूकम्पले 2026 अगस्त 10 मा गएको थियो। त्यस्तै गरिकन प्रश्न नम्बर 18, नेपाल क्रिकेट सङ्घ क्यानले तेस्रो नेपाल प्रिमियर लिग NPL 2026 को आयोजनाले तयार गरेको मिति कुन हो? 2083 कार्तिक 9 देखि मङ्सिर 5 गतेसम्म रहेको थियो। विश्व आदिवासी दिवस कहिले मनाउने गरिन्छ? अगस्त 9। हजुरहरूलाई यति बेलासम्म मेरो भिडियो हेर्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदा मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र फलो अनि भिडियो सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।